हाम्रो छतमा के छ त ल हेरौँ है त। ओहो कति राम्रो लौकाहरू फलिरहेको रहेछन्। यहाँ पनि रहेछ, यहाँ झन् ठुलो ठुलो रहेछ। यो चाहिँ बेबी लौका, बेबी घिरमला, कति राम्रो फुल फलेछ। यो चाहिँ के गरेर फल्न थाल्यो हो? लौका चाहिँ नि एलबाट हुन्छ भनेर म चाहिँ एल बन्छु भने हो कि। कस्तो राम्रो, कति लामो रहेछ हौ यो त, ए ठुलो छ। यता पनि रहेछ, यता ए मम्मी यता पनि रहेछ। जताततै लौका छ हाम्रो छतमा चाहिँ। यो त मरेछ, यो चाहिँ यत्रो भएछ, यो चाहिँ बेबी नै छ अझै। उहाँ पनि छ। यहाँ चाहिँ दुईटा घिरमला रहेछ। वाउ, ठ्याक्क ठ्याक्क फलेका। यसले चाहिँ के गरेछ, यसले लुकिहाल्यो। यहाँ चाहिँ मैले रोजहरू रोपेको थिएँ, ओइलाइसकेको रहेछ। यो ड्रागन फ्रुट चाहिँ कति राम्रो फ्लावर भएर निस्केछ। आज राति चाहिँ नि यो फुल्छ जस्तो छ, कति राम्रो भएको। आहा, मैले चाहिँ नि यसलाई यसरी बाँधेको थिएँ, यसरी रोप्या हो। यता पनि छ एउटा फ्लावर अझै। ए wow, so beautiful, so elegant, just looking like a wow greeny को प्लान्ट। यो नि अर्को, ए बिचरा ध्वस्तै भयो, यसको पट चाहिँ नि चेन्ज गर्न पर्ने भयो। अनदर वान, यो चाहिँ मैले तिहारमा फुल्नेहरू लिएर आएको थिएँ। यो चाहिँ फिस बोन हो, राम्रो देखियो। यिनीहरू चाहिँ तिहार तक फल्छन्, ए फुल्छन् सरी। भेट्न आएपछि लिएर आछस्।
त्यत्रो रुख है लौका।
अँ लौकै लौका छ घर तेरो घर। अब यो खाने। राम्रो खुर्सानीको बुट्टामा चाहिँ एउटा मात्र खुर्सानीको निस्किएर रहेछ, त्यही पनि आँकडे र बाक्डे। डे 2 सेम भिडियो। राति चाहिँ नि फुल्ने रहेछ यो फुल। मैले राति भिडियो बनाउँछु भने चाहिँ कस्तो निदाइहालेछु कि, राति नै फुलेर चाहिँ यो उल्झाइसके, के भन्छ, हेरेर चिन्न सकिन्छ। अब सानो सानो बेबी पनि हुने रहेछ भित्र फुलको। पानी साइकल नचलेर डुबेर अरे कता हो कता हो बाटो ध्वस्तै हो। यस्तो बाटोमा आएर यस्तो बेला पनि काममा जानु पऱ्यो, पुरै डुबान छ। सफा मौसम छ, पानी परेर क्लियर भएछ। यता चाहिँ कालो कालो बादल छ, पानी आयो पानी। भर्खर थापेको सिद्रा पनि भयो होइन?
अहिले एकछिनमा उठ्छ।
एक लट मार्नु, म कुर्छु। अस्तिकोचोटि त भाइहरूले हरि मारेको थियो त, छैनन् त नि भाइहरू।
आज बिहान पनि थियो।
बिहान त ड्युटी गएको थिएँ नि त म।
अघि नै थियो,
ए लिएर गएँ। त्यही त, अस्तिको चोटि पनि यहीवाला थियो, लामोवाला मच्छरदानी हो नि त।
चल जा वही कुलाउमा बहे।
अबे बहे उधर जाइयो नदिया पार।
घाँटीमा के भएको छ र?
पानी पनि पुरै चिसो छ, पानी पनि।
यहाँ गयो भने त मलाई पनि तान्छ होला गाँठे।
ए त्यहाँ त गएपछि पत्तै लाग्दैन, गहिरो छ नि।
अँ थाहा छ, बहुत गहिरो, पौडी काट्न जान्न पर्छ।
यसमा पौडी काटेर काम लाग्दैन, त्यो पल्टाउँछ।
हो तान्छ तल,
तान्दैन पौडी खेल्दै खान्छ।
पौडी खेल्यो भने त तान्दैन, तर्न सकिन्छ नि त कुना कुनामा।
ठुलो खाएको
अँ जान्न पर्यो, अँ जान्न पर्यो।
यहाँबाट फ्याँक फाल्छ। त्रिवेणीको नदी निकाल्नै पर्छ क्या।
निकालेर हेर्नु न।
अहिले भर्खर
आइदिउँ र तान्न,
होइन एकछिन हेरौँ, बगायो भने बल्ल
एकचोटि उठिएन दाब्न
जाली।
ए बहुत जाँगर लागा तपाईँ, बहुत ज्यादै जाँगर लाग्छ, बेसरी नि जाँगर लाग्छ।
बहुत भारी छ हैन? यतातिर नेताहरूको घर तोडफोड भएन?
हो त्यहाँ त जलेछ नि ऊ, यही हो के यो पञ्चायत भवन
कहाँ? उयो यो हो, कसको घर रहेछ यो?
काङ्ग्रेस भवन हो, भवन हो त्यो।
काङ्ग्रेसको
भवन के को भवन रहेछ? ए हाम्रोतिर नि जल्यो सेमरामा, त्यो उसहरू थिए नि, के भन्छ मालीहरू, के चिन्नुभयो होला अङ्कलले।
मालिक लुटे रहेछन्।
लुट्न त लुटेनन् नै, जले होइन, उस मात्र गरे के भन्छ त्यसलाई, फुटाले मात्र।
जलेछ कि लुटेछ? लुटेछ तर
ए कत्रो लामो छ नि फेरि जालो पनि, तान्नै त एकछिन लाग्छ।
अन्त माछा आइरहेको छ
ओ सिद्री,
केटाहरूले आइरहेको।
गोइठी खसेछ कि एउटा दुइटा
सानो सानो सिद्री कहाँ खसेछ बाहिर?
ए एउटा दुइटा यो
सिद्री।
ढलाउँछ के ढलाउँछ? बाग्नु त बहिनी, सम्हाल्न सकेन।
भाँडावा ल्याऊ, भाँडावा
ए भनेपछि उसको मात्र, उहाँको मात्र जल्यो, कालै भएछ ऊ।
यहाँ हो उता उता मणिग्रामतिर कति जला छ।
मणिग्रामतिर त थाहा पाएँ। ए उफ्रियो,
साथी बटवा ल्याऊ।
ए ल बाटा लिएर आउनु।
भाँडा लिएर आउनु गरे के?
अहिले 20 मिनट रहन पाए त भइहाल्थ्यो कि रे, त्यतिखेरै भइहाल्यो।
राख्न पाए त हुन्थ्यो के अरे, हजुरलाई जब तान्न थाल्यो त।
होइन मिलेन क्या, ऊ बसेन राम्रो।
अँ राम्ररी बसेन के पानी त, अब अलि छिन त यस्तै भोरी नै हुन्छ। आइज खै कति भएछ? यतिले त के पुग्ला र मलाई,
केही छैन।
फेरि थाप्नु पर्छ। म यहीँ कुरे कुरे हुने भए गाँठे।
कामै के छ र घर घर।
कति सानो एउटा त्यहीँ छ मेरो। कसको डगी हो तिमी काली काली माता? एउटा यहीँ छ मेरो। खान्छस्? जिउँदै माछा। अस्तिको चोटि त बाम साम सब आएको थियो कि,
आइयो त सिद्राहरू
उता पनि मार्यो नि, तर बहुत सिद्रा मात्र छ, सानो सानो सिद्रा।
पर्दैन, म भरै हुन्न।
हजुर
कहिले?
होइन माछाहरू पनि भरै हुन्न क्या।
राम्रो माछा त्यही पनि हो। ए आधा किलो भन्नुभयो दिदी।
ल
राति चाहिँ पुगाउनु पर्छ कि बिहानमा?
ए गैँती
राति पुऱ्याए पनि भयो
अब थाहा हुन्छ पानी अब यो
राति पुगाएर राम्रो हुन्छ होला।
फ्रिजमा त्यतिखेर राख्छ, नै त यहीँ फ्रिजमा राखे पनि त भयो आफ्नो घर।
घर राख्नै हुन्न के त्यो, कहाँ राख्नै नमिलेर त अनि घरमा लानै नभए।
किन
श्राद्ध 16 श्राद्ध चले ह।
बाजे बजे भक्ति हुनुहुन्थ्यो नि त।
केही हुन्न माछा लगाएर खाने होइन।
राख खाने होइन, राखेर के हुन्छ र?
न यहीँ बुवा रिसाउँछ,
ल
उतिखेर पुगाउँछु राति कति
ल अझ एक लट हाल्नु त अनि मलाई पुग्छ कि।
मिठो हुन्छ है यसलाई त बनाएर मसला ससला।
मैले गएर पकाएँ, पकाएर खाएँ बल्ल।
खाइसक्नु भयो हजुरले। यो उफ्रियो के, ढाक्ने पनि ल्याउन पर्छ नि आन्टी। हेर्नु त यो गैँती हो।
म त टिठो हमार बाल्टी उतिए हरा गइल
कहाँ हरा गइल।
बाटा, ठुलो बाटा थियो।
नाइ
उठ गेल
अब एकछिन राख्नु के, फेरि मिलेन।
मिलेन,
उडाइदिएछ के उडाइदिएछ,
रखाइको मिलेन,
उताको उठेछ यताको
झ्याप्पा हाल्न पर्छ बल्ल मिल्छ कि।
औ
स्वाट हाल्नु ल, स्वाट। ए यत्तिकै पनि पस्छ बस्न त।
बस्दैन, तानेछ कति पानीले।
अलि धेरैजना मिलेर हाल्नु त।
यो उडाइदिएछ, यताको लुङ्गो छ उताको लुङ्गो छ, त्यही भएर उडाइदिएछ।
उडाइदेखा के। बाटैभरि माछै माछा मरेछन्। Rest in peace. जेन्जीहरू जेन्जी।
बल्ल ओहरिया कहाँ हो पावा तब हो गइल बा तना बहुत फेरिया के धैके दरवाजा ज्यादै पावा था ढकेल देता।
म उहाँ आधा घन्टा कसले निकाल्न भनेको त यहाँ यत्रो जाली रहेछ।
ऊ वहीँसम्म।
उठाउन गाह्रो हुन्छ कि।
जाली ठुलो छ। ल मलाई पनि पुग्छ त।
किलो एकदम 3-3 किलो निकाल्छ के।
राति पर्छ क्या, राति पानी पऱ्यो भने बल्ल ठिक हुन्छ।
अब राति आउन पऱ्यो फेरि।
ओके,
म सही टाइममा आएको छु यहाँ
भोलि बिहान आउनु पऱ्यो माछा।
बिहानै आउनु भए झन् झन् पाइन्थ्यो।
बिहान होइन।
ओके, यतै गर्नु बेच्नु कति भन्नु
भेराइटी पाइन्छ के, भोटी छुट्टै, गुइती छुट्टै, अनि अर्को त्यसलाई के भन्छ बाम छुट्टै।
1000 रुपियाँ बेच्यो। यहीँबाट लगेछ उनकै गाउँको लगेछ।
होइन।
कति लामो जानु पऱ्यो भनेको
त्यही भएर म आएको यहीँ।
राति मारे मार लाग्छ, म भोलि बिहान आउँछु।
म पनि आउँछु। एडभान्सबाट म छोडेर जान्छु यहीँ।
सुन्नुभयो? एडभान्स छोडेर जानुहुन्छ अरे उहाँले।
पर्न पर के
परेन भने एडभान्स रिटर्न। अघिको भन्दा त धेरै परेछ क्या है।
उहाँको छ उहाँसम्म रहेछ जाली यार।
200। हजुर,
200 स्यामरा पनि भला थियो, 200 रुपियाँ अहिले।
200मै दियो गरे हाम्रो आमाले नि लिनु भयो अरे। अब म कुरी।
त्यो स्यामरा कता तलतिर के, त्यो मिलतिर।
बिहार जाने बाटो
त्यो अन्डा पार्छ नि कुखुरा, त्यतै माऱ्यो होला नि।
अँ
त्यो अन्डामा त्यो फार्म हेर, त्यो पुल छ नि,
होइन, यता नि मार्छन् के, उसतिर सिपुर जाने बाटोतिर यता छ है,
अँ हो, त्यही फार्मभित्र। को जान्छ स्यामरा भन्दा यता आयो।
सेमरा जाने बाटो नि त्यस्तै छ।
यो
ऊ टन्नै परेछ अहिले त।
सिमर डाँडाबाट झन् कति नराम्रो छ नि बाटो।
अहिले त्यही बाटो जानुपर्छ म।
यहाँ यसो घुस्रेको भइहाल्यो नि।
फेरि घाँस पनि रहेछ टन्नै।
यहाँबाट यस्तो
भाँडा यहाँ छ क्या अङ्कल?
सब छित्रिन्छ नि, गाह्रो हुन्छ।
तिमी त यहाँ यसो घुसेर गयो होइन, हरियाको बाटो भयो ट्याक्क।
यहाँबाट जाने हो म त।
म त्यही बाटो जान्छु, खालि बिहार त होइन।
पुग्यो होला।
मसिनो रहेछ।
ऊ त्यहाँ लाभो लाभो भोटी पनि पऱ्यो, ठुलो भोटी यहाँ। इ हेर्नु त।
जाली कि यत्रो लामो रहेछ, उहाँसम्म पुग्ने रहेछ यार।
वहाँसम्म पुग्ने रहेछ अरे जाली त।
उहीँ पुग्छ।
हट होइन उहीँ पुग्ने रहेछ।
त हानेको त उहाँसम्म बोल्की खेल्छ।
त्यही भएर पोहोर झन् कति परेको थियो, लास्टै भोटी मात्र,
अब त्यहाँ राखेर छान्ने होला नि त है।
पोहोर भोटी मात्रै थियो त्यो जहाँ।
कसरी छान्ने
लास्टै भोटी। यहाँ भाइ उहाँको अङ्कलको छोराहरूले मारेको थियो, म किन्न आएको थिएँ कि। त्यो बाम त कति थियो मेरा बा, बाम त 700 रुपियाँ किलो कि 800 रुपियाँ किलो भनेको थियो, भोटी 400 रुपियाँ किलो।
आज 1000 रुपियाँ किलो,
बामलाई त्यति महँगो अन्त।
अँ
आज गैँती माछा 1000 रुपियाँ किलो बेचेको थियो।
गइदिए है।
गैँती फेरि बेस्ट हुन्छ नि, यसमा छ एउटा दुईटा गैँती।
गैँती र बाम त 1000 रुपियाँ किलो बेचेर।
खनाएको हेर्न रङ्ग लाग्छ नि त। अलि यता गर्नु के
रमाइलो लाग्छ नि हेर्न।
मेरै
हिँड्नु कि हिँड्नु, भात खान पनि हतार गराएर।
माछा माछा गना हुँ म पनि।
यो बेला कसो पोखरीमा दुई दिन रात विकास निस्केर कति मजा आउँछ होइन?
एउटा भोटी छ
अहिले कति पर्छ नि, नत्र रातिमा त पुरै भइदिन्छ, भिडै पर्छ।
एउटा दुईटा भोटी पऱ्यो।
एउटा भोटी मात्रै परेको छ। कति मिनट राख्यो? 20 मिनट?
मैले 1 किलो राखिदिनु।
होइन के 20 मिनट राखेको थियौँ, कति मिनट जाली के?
ए अँ।
20 मिनट जति।
ओइ लड्छ फेरि दुइटै होइन। जाऊ त जा।
जिरा छ कसले?
यो 4 किलो बोक्दै।
हाम्रो वाला।